नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। प्रतिनिधि सभाको चुनाव नजिकिँदै उम्मेद्वार टुङ्गाउँदै दलहरू, सोमबारदेखि निर्वाचन आचार संहिता लागू हुँदै। बालेन शाह अब खुल्ला राजनीतिमा, मेयर पदबाट दिनुभयो राजीनामा। एमाले उपाध्यक्ष विष्णु पौडेल पाल्पाबाट फिर्ता, रूपन्देही दुईमै उम्मेद्वार दिने तयारी। भैरवा भन्सारद्वारा चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 54 अर्ब रुपियाँ राजस्व सङ्कलन, तोकिएकै लक्ष्य भने अझै भेटिएन। अमेरिकाद्वारा गाजाको ध्वस्त संरचना पुनर्निर्माणमा 3 समिति गठन, ध्वस्त संरचना पुनर्निर्माण र शान्ति बहालमा सहयोग पुग्ने दावी। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा एपीएफ क्लबको विजयी सुरुवात, एपीएफले फ्रेन्च क्लबलाई गर्यो 1-0 गोल अन्तरले पराजित।
स्मार्ट तथा स्टाइलिश देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। फागुन 21मा प्रतिनिधि सभा निर्वाचन हुँदैछ। त्यसका लागि निर्वाचन आयोगले सोमबारदेखि आचार संहिता लागू गरेको छ। एक रिपोर्ट।
माघ 5 गते सोमबारदेखि निर्वाचन आचार संहिता लागू हुने भएको छ। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी निर्वाचन आयोगले आचार संहिता लागू गर्ने निर्णय गरेको हो। आयोगको आइतबार बसेको बैठकले प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ मनोनयन दर्ताको अघिल्लो दिन आयोगले आचार संहिता लागू गर्ने निर्णय गरेको हो। माघ 6 गते प्रत्यक्षतर्फ मनोनयन दर्ताको कार्यक्रम रहेको छ। आचार संहिताले प्रचार प्रसार, उम्मेद्वारले गर्ने गतिविधि, सरकारले गर्ने नियुक्ति र सञ्चार माध्यमले प्रकाशन गर्ने समाचारहरूको अनुगमन गर्नेछ। निर्वाचन आचार संहिताले सरकारी स्रोत साधन दुरुपयोग गरेर कुनै पनि उम्मेद्वारको पक्षमा प्रयोग गर्न रोक लगाएको छ। सामाजिक सञ्जाल दुरुपयोगमा पनि रोक लगाएको छ। त्यस्तै गलत, भ्रामक सूचना, द्वेषपूर्ण अभिव्यक्ति वा एआई दुरुपयोग गरी प्रचार प्रसार गर्न रोक लगाएको छ। आचार संहिताले निर्वाचन हुनुभन्दा 48 घण्टा अघि मौन अवधि तोकेको छ। राजनैतिक दलले टिभी वा रेडियोमा बढीमा दिनको 4 पटक विज्ञापन गर्न पाउनेछन्। एउटा विज्ञापन बढीमा 1 मिनेट लामो हुनुपर्नेछ। विज्ञापन बजाउँदा 1 घण्टाको अन्तरमा बजाउनु पर्नेछ। सञ्चार माध्यमले सशुल्क विज्ञापन भएको खुलाउनु पर्नेछ। दलहरूले निर्वाचन प्रचार प्रसार बिहान 7 देखि बेलुका 7 बजेसम्म मात्र गर्न पाउनेछन्। जुलुस गर्दा सडकको 1/3 भाग मात्र ओगट्न पाइनेछ। निर्वाचन क्रममा गरिने आमसभा र भेलाको जानकारी प्रहरीलाई 24 घण्टा अगावै दिनुपर्नेछ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बालेन शाह अब औपचारिक रूपमै राजनीतिमा लाग्नु भएको छ। त्यसका लागि काठमाडौँ उपमहानगरपालिकाको मेयर पदबाट राजीनामा दिनुभएको छ। एक रिपोर्ट। बालेन शाह अब खुला रूपमा राजनीतिमा आउनुभएको छ। मेयरको राजीनामापछि उहाँ आधिकारिक रूपमा राजनीतिमा प्रवेश गर्नुभएको हो। यसका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले आइतबार राजीनामा दिनुभएको छ। प्रतिनिधि सभा चुनावमा उम्मेद्वार बन्ने तयारी गरेका शाहले आइतबार महानगर उपप्रमुख सुनिता ढङ्गोल समक्ष राजीनामा दिनुभएको हो। ढङ्गोलले उहाँको राजीनामा स्वीकृत गरिसक्नु भएको छ। राजीनामापछि राजसभाका नेता रहनुभएका शाह पहिलो पटक राष्ट्रिय स्वतन्त्र पार्टी रासपा केन्द्रीय समिति बैठकमा सहभागी हुन केन्द्रीय कार्यालय जानुभएको थियो। उहाँ घन्टी बजाएर भित्र पस्नु भएको थियो। बालेन पुग्दा रासपा पार्टी कार्यालयमा कार्यकर्ताहरूको ठूलो भिड लागेको थियो। शाह प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी दिने तयारीमा हुनुहुन्छ। उहाँ एमाले अध्यक्ष केपी शर्मा ओलीको क्षेत्र झापा 5बाट चुनाव लड्ने तयारीमा हुनुहुन्छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट। एमाले उपाध्यक्ष विष्णु पौडेलले लगातार 4 पटक चुनाव जितेको क्षेत्र हो रूपन्देही। रूपन्देहीबाट पाल्पा 2 पुगेका पौडेल पुनः रूपन्देहीबाटै चुनाव लड्नुहुने भएको छ। एक रिपोर्ट।
नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेल अबको चुनाव कहाँबाट लड्ने, रूपन्देही कि पाल्पा? यही अन्यलता र अनिश्चितताका बीच पाल्पा 2बाट उम्मेद्वार बनेका विष्णु पौडेल अन्ततः रूपन्देही फर्किनु भएको छ। रूपन्देहीका आम कार्यकर्ता र नागरिकको सुझावपछि पौडेल रूपन्देही फर्कन लाग्नु भएको हो। यसअघि शनिबार एमाले केन्द्रीय कमिटी बैठकबाट पौडेललाई पाल्पा 2बाट उम्मेद्वार बन्ने निर्णय भएको थियो। पौडेल पाल्पा 2मा जाँदा त्यहाँका एमाले युवा नेता ठाकुर गैरेको टिकट खोसिएको थियो। पाल्पा सुरक्षित देखेर उक्लिने मनसाय बनाएका पौडेल रूपन्देहीका कार्यकर्ताको दबावपछि रूपन्देही फर्कन लाग्नु भएको हो। आइतबार एमाले रूपन्देही 2को भेलाले पौडेललाई जसरी पनि रूपन्देही 2बाट उम्मेद्वार बन्नुपर्ने भन्दै पौडेलकै सिफारिस गरेको थियो। यसपछि पाल्पाबाट उम्मेद्वार बनेका पौडेल र एमाले अध्यक्ष ओलीलाई दबाव परेको हो। पार्टीले विष्णु प्रसाद पौडेललाई रूपन्देही 2कै उम्मेद्वार बनाएको लुम्बिनी इन्चार्ज रहेकी सचिव पद्मा अर्यालले बताउनुभयो। विष्णु पौडेल रूपन्देही 2बाट चुनाव लड्न निश्चित भएपछि रूपन्देहीका पाँचौं क्षेत्रका उम्मेद्वार निश्चित भएको छ। रूपन्देही 1 दधिराम नेउपाने, रूपन्देही 2 विष्णु प्रसाद पौडेल, रूपन्देही 3बाट वासुदेव घिमिरे, रूपन्देही 4बाट सुनिता थथेर र रूपन्देही 5बाट खिमलाल भट्टराई उम्मेद्वार टुङ्गिएको हो। विष्णु पौडेल रूपन्देहीबाटै उम्मेद्वार बन्ने भएपछि पाल्पा 2को उम्मेद्वारबारे भने निर्णय भएको छैन। 4-4 पटक रूपन्देहीबाट चुनाव जितेर मन्त्री मात्र होइन उपप्रधानमन्त्री बनेका विष्णु प्रसाद पौडेल रूपन्देही आउनु रूपन्देहीका विकास प्रेमी नागरिकका लागि राम्रो हो। तर चुनावका मुखमा धर्मराएर पाल्पा पुगेका नेतालाई फर्काएर पनि जिताउनु त्यति सहज भने छैन, किनभने मतदाताको मन बाँडिएको छ। धेरै कार्यकर्ताले पौडेलको साथ छाडेका छन्। अवसर लिएका कार्यकर्ताले फेसबुकमा रमाइलो गरे जस्तो देखिँदा मात्र होइन, विष्णु प्रसाद पौडेललाई रूपन्देही 3बाट जिताउन नदिँदा पनि मतदाताको मन जित्न धेरै मेहनत गर्नुपर्ने देखिन्छ। बुटवल टुडे टिभीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
विशेष महाधिवेशनपछि नेपाली काङ्ग्रेस औपचारिक रूपमा विभाजन भएको छ। निर्वाचन आयोगले विशेष महाधिवेशनलाई मान्यता दिए पनि शेरबहादुर देउवा पक्ष अदालत गएको छ। आइतबार निर्वाचन आयोगको निर्णय खारेज गर्न अदालतमा रिट दर्ता गरेको हो। एक रिपोर्ट।
नेपाली काङ्ग्रेस देउवा समूहले पार्टीको आधिकारिकताका विषयमा निर्वाचन आयोगले गरेको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गरेको छ। आइतबार काङ्ग्रेस देउवा समूहका नेताहरू सर्वोच्च पुगेर गगन थापा समूहलाई आधिकारिकता दिने आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गरेका हुन्। काङ्ग्रेस नेताद्वय देउवा र पूर्णबहादुर खड्का लगायतका तर्फबाट वारेस श्रवण कुमार श्रेष्ठले दायर गर्नुभएको रिटको प्रारम्भिक सुनवाई आगामी मंगलबार हुने सर्वोच्चले जनाएको छ। निर्वाचन आयोगले निर्णय बदर यही माघ 6 गतेको निर्वाचनका निम्ति उम्मेद्वार मनोनयन स्थगन र नयाँ निर्वाचन कार्य समिति अवैधानिक भएको जिकिर गर्दै सर्वोच्चमा रिट दर्ता गरेको हो। रिट दर्तापछि काङ्ग्रेस देउवा समूहका नेता पूर्णबहादुर खड्काले पार्टीको संविधान अनुसार बनाइएको विधानको विपरीत निर्वाचन आयोगले आधिकारिकताको निर्णय गरेको भन्दै त्यसको विरुद्धमा अदालत आउनु परेको बताउनुभयो। यस्तै काङ्ग्रेस देउवा समूहका अर्का नेता मिनबहादुर विश्वकर्माले संविधान, विधान र ऐन केही नहेरी निर्वाचन आयोगले एकपक्षीय ढंगले निर्णय गरेकाले अदालतले आफूहरूलाई न्याय दिने विश्वास व्यक्त गर्नुभयो।
संविधान, ऐन, विधान केही पनि नहेरिकन, कानुनी प्रक्रियामै नगइकन नेपाली कङ्ग्रेसको आधिकारिक केन्द्रीय कार्य समिति विद्यमान रहँदा रहँदै तथाकथित कसैले विशेष महाधिवेशन गऱ्यौँ भन्नेको भरमा अद्यावधि गरिदियौँ भनेर दल सम्बन्धी ऐनको धारा दफा 51 प्रयोग गऱ्यौँ, राजनीतिक दललाई नै समाप्त गर्ने जुन गतिविधि निर्वाचन आयोगले गर्यो यसका विरुद्ध, यो गैर कानुनी आदेश अथवा निर्णयका विरुद्ध संवैधानिक हक, कानुनी हक हनन भयो।
उहाँले षड्यन्त्रपूर्ण ढंगले कांग्रेसलाई समाप्त गर्ने काम आयोगबाट भएकाले कानुनी र संवैधानिक हक सुनिश्चित गर्न माग गर्दै अदालत आएको बताउनुभयो। विश्वकर्माले पार्टीको करिब 78% केन्द्रीय कार्यसमिति सदस्यका तर्फबाट संयुक्त रूपमा अदालतमा रिट दर्ता गरेको जानकारी दिनुभयो। बुटवल टुडे टिभीका लागि राजनैतिक रिपोर्ट।
तपाईँ कस्तो विद्यालयमा पढ्नुहुन्छ? सैना मैनाको परुवा परमेश्वर बोलबम धाममा यसरी पढाइ हुन्छ। एक रिपोर्ट।
रूपन्देहीको सैनामैना नगरपालिका वडा नम्बर 1 मा अवस्थित श्री परुवा वैदिक गुरुकुल सैनामैनामा सञ्चालनमा रहेको एकमात्रै संस्कृत अध्ययन हुने गुरुकुल आश्रम हो। परुवा परमेश्वर ज्योतिर्लिङ्ग बोलबम धामद्वारा सञ्चालित यस गुरुकुलले परम्परागत वैदिक शिक्षासँगै आधुनिक शैक्षिक अभ्यासलाई पनि आत्मसात गर्दै आएको छ। विक्रम सम्वत 2078 सालदेखि सञ्चालनमा रहेको यस गुरुकुलमा संस्कृत शिक्षा मात्र नभई व्यवहारिक र आधुनिक ढङ्गले पठन पाठन गरिँदै आएको छ। यहाँ कक्षा 6 देखि 8 सम्म अध्ययन अध्यापन गराइन्छ। गुरुकुलमा अध्ययन गर्ने बटुकहरूबाट कुनै पनि प्रकारको भर्ना शुल्क लिइँदैन।
यहाँ चाहिँ आवासीय रूपमा विद्यार्थीहरूलाई चाहिँ हामीले भर्ना गर्दाखेरि पनि कुनै प्रकारको शुल्कहरू लिने गरेको छैनौँ। हामीले निःशुल्क तरिकाले चाहिँ विद्यार्थीहरूले आफ्नो अध्ययन गर्न पाउने व्यवस्था रहेको छ र विद्यार्थीहरूको लागि सम्पूर्ण पठन पाठनको खर्च चाहिँ मन्दिर समितिले, गुरुकुल समितिले नै चाहिँ यसको व्यवस्थापन गरेको छ। यहाँ विद्यार्थीलाई पढ्नको लागि धेरै सुविधा छ। विद्यार्थीहरूले चाहिँ गुरुहरूको सान्निध्यमै रहेर चाहिँ यहाँ विभिन्न विषयहरूको चाहिँ ज्ञान हासिल गर्न चाहिँ एकदम सुव्यवस्था रहेको छ विद्यार्थीहरूको लागि।
गुरुकुलको दैनिक जीवनशैली बिहान 4 बजेदेखि सुरु हुन्छ। बटुकहरू ब्रह्म मुहूर्तमै उठेर स्नान, पूजा, ध्यान र वेदपाठपछि नियमित कक्षामा सहभागी हुन्छन्, जसले उनीहरूको अनुशासन, समय व्यवस्थापन र मानसिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यस गुरुकुलमा 24 जना बटुकहरूलाई पढाउनको लागि 5 जना शिक्षकको समेत व्यवस्था गरिएको छ। गुरुकुलमा बसेर पढ्दा पढाइसँगै संस्कार, अनुशासन र आत्मविश्वास बढेको बटुकहरू बताउँछन्।
यहाँ बसेर हाम्रो नित्यकर्म बिहान 4 बजेदेखि सुरु हुन्छ। हामी बिहान 4 बजे उठेर स्नान आदि कर्म गरेर सन्ध्या र ध्यान गर्न बस्छौँ र सन्ध्या र ध्यान गरिसकेपछि पुनः यता आश्रममा आएर नास्ता खान्छौँ। त्यसपछि हामी दैनिक रुद्राभिषेक हाम्रो गुरुकुलमा भइरहन्छ र हामी त्यो रुद्राभिषेकलाई पुरा गरेर 8:40मा बिदा हुन्छौँ र यता आएर आफ्नो सरसफाइ गरेर भोजन गर्न थाल्छौँ। भोजन गरिसकेपछि 10 बजेदेखि 4 बजेसम्म हाम्रो पढाइ हुन्छ।
श्री परुवा वैदिक गुरुकुलमा अध्ययनरत बटुकहरू कैलाली, प्युठान, बागलुङ, रूपन्देही, पाल्पा र अर्घाखाँची लगायतका विभिन्न जिल्लाबाट आएर गुरुकुलीय जीवनशैलीमा बसेर शिक्षा ग्रहण गरिरहेका छन्। गुरुकुल नेपाल महर्षि फाउन्डेसन तथा सैनामैना नगरपालिकाको सरकारी अनुदानमा सञ्चालन भइरहेको छ। साथै गुरुकुल सञ्चालनको लागि 5 कट्ठा जग्गा व्यवस्थापन गरिएको छ, जसले भविष्यमा कक्षा विस्तार तथा भौतिक संरचना विकासमा सहयोग पुर्याउने अपेक्षा गरिएको छ।
हाम्रो पाठशालामा अहिले पाठशाला कोठाहरू त तयार गरिसकेका छौँ र पूर्ण रूपले भवन निर्माण भइसकेको छैन र हामीले नेपाल सरकारसँग पनि भवन निर्माणका लागि आर्थिक भवन निर्माणका लागि बजेट माग गरेका छौँ र हाम्रो सँगै बोलबम धामको सँगै पारिपट्टि 14 कट्ठा जग्गा छ, त्यहाँनिर चाहिँ हामीले भवन बनाएर विद्यालयलाई थप व्यवस्थित अहिले हाल 8 कक्षासम्म सञ्चालन छ भने 9, 10, 11, 12 सम्म नै पुर्याउने लक्ष्य लिएका छौँ र हामीलाई अहिले आएर भवन र आर्थिकको पनि समस्या पर्न थालिसकेको छ। हामी विद्यार्थीलाई निःशुल्क, कुनै पनि शुल्क नलिकन हामीले प्राथमिक उपचार समेत यही बोलबम धामबाट गर्ने गरेका छौँ।
संस्कृत भाषा, वैदिक संस्कार र आधुनिक शिक्षालाई सँगसँगै अघि बढाइरहेको श्री परुवा वैदिक गुरुकुल आज सैनामैनाको शैक्षिक तथा सांस्कृतिक पहिचानको रूपमा स्थापित हुँदै गएको छ।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्।
भैरहवा भन्सारद्वारा चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 54 अर्ब रुपियाँ राजस्व सङ्कलन, तोकिएकै लक्ष्य भने अझै भेटिएन। अमेरिकाद्वारा गाजाको ध्वस्त संरचना पुनर्निर्माणमा 3 समिति गठन, ध्वस्त संरचना पुनर्निर्माण र शान्ति बहालमा सहयोग पुग्ने दावी। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा एपीएफ क्लबको विजयी सुरुवात, एपीएफले फ्रेन्ड्स क्लबलाई गर्यो 1-0 गोल अन्तरले पराजित।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#. Ncell, हामी तपाईँकै लागि।
अब आर्थिक समाचार। देशकै ठुलो भन्सार हो भैरहवा भन्सार कार्यालय। यही भन्सारले चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 54 अर्ब रुपियाँभन्दा बढी राजस्व सङ्कलन गरेको छ। एक रिपोर्ट।
मुलुककै दोस्रो ठूलो तथा लुम्बिनी प्रदेशको प्रमुख भन्सार नाका भैरव भन्सार कार्यालयले 10% घाटामा गएको दावी गरेको छ। लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न नसक्दा 10% घाटामा रहेको कार्यालयले जनाएको छ। भन्सार कार्यालयले चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 54 अर्ब रुपैयाँभन्दा बढी राजस्व सङ्कलन गरेको छ। वार्षिक राजस्व लक्ष्य 1 खर्ब 13 अर्ब 67 करोड रुपैयाँ रहेको भए पनि हालसम्म करिब 10% घाटा बेहोरेको कार्यालयको भनाइ छ। आर्थिक वर्षको सुरुवाती महिनामा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गर्न सफल यस भन्सार कार्यालयले पछिल्ला महिनामा लक्ष्य अनुसारको प्रगति गर्न नसकेको बताएको छ। यस भन्सारले साउन महिनामा 8 अर्ब 84 करोड रुपैयाँको लक्ष्यमा 9 अर्ब 2 करोड रुपैयाँ 102% प्रगति हासिल गरेको थियो। भदौमा 97%, असोजमा 92% र मङ्सिरमा 93% राजस्व सङ्कलन भएको यस भन्सारबाट पौष महिनामा भने लक्ष्य अनुसारको राजस्व सङ्कलन हुन सकेन। लक्ष्य अनुसारको राजस्व उठ्न नसक्दा यो अवधि सबैभन्दा कमजोर महिना बनेको कार्यालयका प्रमुख भन्सार अधिकृत हरिहर पौडेल बताउनुहुन्छ। विगत 4 वर्षदेखि वार्षिक लक्ष्य पूरा गर्न नसकेको भैरवा भन्सारले गत आर्थिक वर्ष 2081-82मा पनि 1 खर्ब 9 अर्बको लक्ष्यमा 95 अर्ब मात्र राजस्व सङ्कलन गरेको थियो। कार्यालयका सूचना अधिकारी उद्धव ढुङ्गानाका अनुसार चालु आर्थिक वर्षमा मोटरसाइकल, जीप कार, पेट्रोलियम पदार्थ, एलपी ग्यास, फलामजन्य सामग्री, सुपारी लगायतका वस्तुहरू प्रमुख राजस्वका स्रोत बनेका छन्। राजस्व सङ्कलन सुधार र आयात निर्यात व्यवस्थापनलाई प्रभावकारी बनाउन भैरहवामा निर्माणाधीन इन्टिग्रेटेड चेकपोस्ट आईसीपी आगामी फेब्रुअरी 28 भित्र सञ्चालनमा ल्याउने तयारी गरिएको छ। प्रमुख भन्सार अधिकृत पौडेलका अनुसार आईसीपी सञ्चालन, अनलाइन सेवा विस्तार र क्यूआर कोड मार्फत भुक्तानी प्रणाली लागू भएपछि सेवा छरितो भई राजस्व सङ्कलनमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। बुटवल टुडे टिभीका लागि भैरवाबाट प्रेरणा नेपालीको रिपोर्ट।
रोजगार बन्न के गर्ने यसका अनेक उपाय हुन्छन्। बुटवलमा पनि महिलाहरूले स्वेटर बुन्ने अभ्यास थालेका छन्। एक रिपोर्ट।
यसरी जोड्दा उल्टा हुन्छ, यसरी दुईटा यस्तो गरेर सुल्टा सुल्टा जोड्दाखेरि सुल्टा हुन्छ, पछि फर्काउँदा सुल्टा हुन्छ। यसरी दुई गरेर यस्तो गरेर घर यसरी फर्काइदिने, अनि फेरि यसलाई दुईटा यताको एउटा यताको एउटा टिपेर एउटा घर निकाल्ने, अनि यसलाई यस्तो गरेर निकाल्दै जाने, फेरि यसलाई उल्टा हुन्छ। अब यताको एउटा यताको एउटा गरेर दुईटा घरलाई एउटा निकाल्ने, यसलाई फर्काएर यहाँ गर्दैछु, घर मार्दै जान्छ।
अनि यसलाई के एक्लै कि एक्लै भन्नाले एक्लै एक्लै निभाएर
हजुरले गर्नु त एक्लै एक्लै गर्दाखेरि फेरि धेरै थोरै हुन्छ, मिल्दैन।
उल्टेमा कि सुल्टेमा यसरी बराबर बन्दैन।
त्यस्तरी गर्नु सजिलो।
स्वेटर बुन्न सिकाउँदै प्रशिक्षक विष्णु छेत्री। अहिले उहाँले बुटवल उपमहानगरपालिकाको वडा नम्बर 18 दुबौलीमा स्वेटर बुन्न सिकाइरहनु भएको छ। घरको कामलाई सकेर फुर्सदिलो समयमा 30 जना दिदीबहिनीहरूले स्वेटर बुन्न सिकिरहनु भएको छ।
जाडोमा सजिलो पनि भयो, जाति पनि भयो, धेरैजना लिन पनि पाइयो। अनि नगरपालिकाबाट मेयरले दिनुभयो। अनि योभन्दा अघिल्लोचोटि एक महिना तालिम दियौँ, त्यसबाट 2 जोर मोजा, मोमो टोपी, लेडिज स्वेटर, जेन्ट्स स्वेटर बुन्यौँ। अहिले यसपालि भने एक कुइन्टल लेडिज स्वेटर बुन्यौँ, लगभग सिद्ध्याउन थालिसक्यौँ। त्यसपछि अरू बुन्दैछौँ।
अझै एक महिना बाँकी छ, त्यसमा के के बुन्न सकिन्छ।
यसअघि उपमहानगरपालिकाले एक महिनाको आधारभूत तालिम सञ्चालन गरेको थियो। सो तालिममा सामान्य बुन्ने सिप मात्र सिकिएकाले सहभागीहरूको माग अनुसार थप सिप अभिवृद्धि गर्ने उद्देश्यले एडभान्स लेभलको तालिम सुरु गरिएको उपमहानगरपालिकाले जनाएको छ। एडभान्स तालिममा सहभागीले महिला तथा पुरुषले लगाउने स्वेटर, टोपी, मोजा लगायतका विभिन्न किसिमका उनीका कपडाहरू बुन्न सिकिरहेका छन्।
पहिलोचोटिको तालिममा हामीले के स्वेटर, हाफ स्वेटर बुन्यौँ, एउटा हाफ स्वेटर अनि औँलावाला मोजा, सादा मोजा अनि एउटा मोमो टोपी, दुईटा मोमो टोपी बुनेँ मैले। त्यसपछि हाम्रो यो अरू यो बाहुलाहरू गलाहरू सिक्ने हाम्रो पुरा हुन सकेन, त्यसले गर्दा यो अधुरो भयो। अनि त्यसपछि नगरपालिकालाई हामीलाई यो पुरा गरिदिनु न भनेर हामीले माग गऱ्यौँ, हुन्छ भन्नुभयो र अहिले फेरि 2 महिना थप गरिदिनु भयो।
बुटवल उपमहानगरपालिकाले वडा नम्बर 18 दुबौलीमा स्वेटर बुन्ने एडभान्स लेभलको तालिम सञ्चालन गरेको हो। दुबौली आमा समूहको माग अनुसार सिपमूलक तालिम प्रदान गरिएको हो। आमा समूहमा रहेका महिलाहरूले तालिम लिइरहेका छन्। तालिम पछि पनि यी महिला दिदीबहिनीहरूले जाडोमा लगाउने स्वेटर, टोपी, मोजा लगायतका कपडाहरू बुन्ने बताउँछन्। यसरी बुनेका कपडाहरूलाई बुटवल उपमहानगरपालिकासँगको सहकार्यमा आगामी प्रदर्शनीमा स्टल राख्दै बिक्री वितरण गर्ने, आर्थिक उपार्जन गर्ने उनीहरूको योजना रहेको छ।
गएको साल एक महिने स्वेटर तालिम सुरु गरेको थियौँ। गएको सालले मोजा अनि स्वेटर, जेन्ट्स, लेडिज टोपी, हाफ स्वेटर बुनेको थियौँ र अनि त्यसले नभएर अनि बुन्दा बुन्दा अझै अधुरो भएर अनि फेरि थप गर्ने भनेर भन्नुभयो साथीभाइहरूले। अनि त्यही भएर फेरि 2 महिना तालिम थप गरेर यो वर्ष 2 महिना तालिम गर्दैछौँ। अहिले गर्दाखेरि स्वेटर, लेडिज स्वेटर लगभग बुनेर कसैले भ्याइसक्नुभयो, कसैले बुन्दै हुनुहुन्छ र अनि जेन्ट्सको सुरु गर्दै हुनुहुन्छ। र अनि हामीले यो बुनेपछि व्यावसायिक रूपमा लैजाने भन्ने कुरो छ र आगामी प्रदर्शनीमा बुनेर स्टलमा राख्ने भन्ने कुरा पनि छ।
तालिममा सहभागी महिलाहरूले सिकेको सिपलाई व्यवहारमा उतारेर भविष्यमा आयार्जन गर्ने योजना रहेको बताउँछन्। स्थानीय स्तरमै सिपमूलक तालिम उपलब्ध भएपछि उनीहरू यही सिपलाई अगाडि बढाउँदै आय आर्जनमा जोडिने योजना छ। स्थानीय स्तरमा प्रदान गरिएको तालिमले घरेलु रोजगारी सिर्जना गर्न र महिलाहरूलाई आत्मनिर्भर बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन पुनः एकपटक। प्रतिनिधि सभाको चुनाव नजिकिँदै उम्मेद्वार टुङ्गो लगाउँदै दलहरू, सोमबारदेखि निर्वाचन आचार संहिता लागू हुँदै। बालेन शाह अब खुल्ला राजनीतिमा, मेयर पदबाट दिनुभयो राजीनामा। एमाले उपाध्यक्ष विष्णु पौडेल पाल्पाबाट फिर्ता, रूपन्देही 2मै उम्मेदवारी दिने तयारी। भैरवा भन्सारद्वारा चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 54 अर्ब रुपियाँ राजस्व सङ्कलन, तोकिएको लक्ष्य भने अझै भेटिएन। अमेरिकाद्वारा गाजाको ध्वस्त संरचना पुनर्निर्माणमा 3 समिति गठन, ध्वस्त संरचना पुनर्निर्माण र शान्ति बहालमा सहयोग पुग्ने दावी। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा एपीएफ क्लबको विजयी सुरुवात, एपीएफले फ्रेन्च क्लबलाई गर्यो 1-0 गोल अन्तरले पराजित।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। गाजाको ध्वस्त संरचना पुनर्निर्माण, दैनिक शासन सञ्चालन र अन्तर्राष्ट्रिय समन्वयका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 3 समिति गठन गर्नुभएको छ। ट्रम्पको अध्यक्षतामा शान्ति कमिटी, प्यालेस्टाइनका पूर्व मन्त्री अली सादको नेतृत्वमा राष्ट्रिय प्रशासन समिति र विश्वका प्रभावशाली व्यक्तिहरू संलग्न कार्यकारी अन्तर्राष्ट्रिय समिति गठन गरिएको हो। अली साद नेतृत्वको गैर राजनीतिक सरकारले गाजामा दैनिक कामहरू हेर्नेछ। 67 वर्षीय साद प्यालेस्टाइनी प्राधिकरणका सहायक यातायात मन्त्री हुनुहुन्थ्यो। ध्वस्त सार्वजनिक संरचनाको पुनर्निर्माण र गाजामा दैनिक जीवनलाई स्थिर बनाउने काममा समितिले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्हाइट हाउसले व्यक्त गरेको छ। अब खेल अपडेट। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा एपीएफ क्लबले विजयी सुरुवात गरेको छ। आइतबार ललितपुरको जासलमा मैदानमा भएको खेलमा एपीएफले फ्रेन्च क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै विजयी सुरुवात गरेको हो। खेलको 25औं मिनेटमा खेमराज श्रेष्ठले आत्मघाती गोल गर्न पुगेका थिए। जितसँगै एपीएफ क्लबले 3 अङ्क बटुल्न सफल भएको छ। यसअघि आइतबार नै च्यासल मैदानमा भएको खेलमा सङ्कटा फुटबल क्लबले काँक्री विहार क्लबलाई पराजित गरेको छ। सङ्कटाले काँक्री विहार क्लबलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। खेलको 14औं मिनेटमै अनिस महर्जनको गोल मार्फत सङ्कटाले सुरुवाती अग्रता लिएको थियो। पहिलो हाफको इन्जुरी समयको चौथो मिनेटमा कृष्ण बहादुर आले अग्रता दोब्बर बनाए। यसपछि सङ्कटा तर्फबाट विशाल तामाङ 54औं र बेनफाङ गिलओड रिगोले 74औं मिनेटमा गोल गरेका थिए। जितसँगै सङ्कटाले 2 खेलबाट 4 अङ्क पुर्याएको छ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइन पुनः एकपटक। प्रतिनिधि सभाको चुनाव नजिकिँदै उम्मेद्वार टुङ्गो लगाउँदै दलहरू, सोमबारदेखि निर्वाचन आचार संहिता लागू हुँदै। बालेन शाह अब खुल्ला राजनीतिमा, मेयर पदबाट दिनुभयो राजीनामा। एमाले उपाध्यक्ष विष्णु पौडेल पाल्पाबाट फिर्ता, रूपन्देही 2मै उम्मेद्वार दिने तयारी। भैरहवा भन्सारद्वारा चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 54 अर्ब रुपियाँ राजस्व सङ्कलन, तोकिएको लक्ष्य पनि अझै भेटिएन। अमेरिकाद्वारा गाजाको ध्वस्त संरचना पुनर्निर्माण 3 समिति गठन, ध्वस्त संरचना पुनर्निर्माण र शान्ति बहालमा सहयोग पुग्ने दावी। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा एपीएफ क्लबको विजयी सुरुवात, एपीएफले फ्रेन्च क्लबलाई गर्यो 1-0 गोल अन्तरले पराजित।